सूचीमा छैन। कहिलेसम्म भन्दाखेरि 2082 4 महिना 28 गते भनेको अहिले 2 महिना अगाडि ल्याएको है। नेपालको हिस्ट्रीमा हेर्नुहोस्, बीएनसी मेडिकल कलेज मैले चलाएको संस्था गत वर्ष 2081 सालमा उच्चतम विद्युत खपत र नियमित विद्युत महसुल भुक्तानको आधारमा कोशी प्रादेशिक कार्यालय अन्तर्गतका उत्कृष्ट 10 अत्यन्त महत्त्वपूर्ण उपभोक्ता भेरी इम्पोर्टेन्ट कन्ज्युमर भित्र पर्नु भएकोमा त्यस उद्योगको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। म यो प्रमाणपत्र पाउँदाखेरि प्रतीक सर, म पुलिस हिरासतमा थिएँ। पुलिस हिरासतमा हुँदा पनि नि मैले देशमा योगदान गरे बापत नेपाल सरकारले मलाई हितेन्द्र देव शाक्य, दीपक खड्काहरूले गएर यो प्रमाणपत्र दिनुभएको छ। हेर्नुहोस्, यो हेर्नुहोस् पहिला त म मेरो देशमा बसेर म बिजुलीको पैसा तिर्छु भन्ने, यही देशमा बसेर तस्करहरू पवन गोल्यान लगायतका मारवाडीहरू बिजुली बालेर पैसा तिर्दिन भनेर भन्छन् भने यो कुरा सही हुँदैन एउटा नेपाल र नेपालीको छोरालाई भन्ने मान्छे म हो। मैले के गल्ती गरेँ? यही हस्पिटल होटलमा, यही होटलमा व्यापारी जति मारवाडी जति भेला भएर गर्दाखेरि मैले अनलाइनको अरुण के भुषालसँग त्यहाँ पऱ्यो मेरो डिस्कस। मैले उहाँलाई भने त्यहाँ तपाईँ मान्छे ठिक होइन, तपाईँले मारवाडी यो तस्करहरूलाई प्रोत्साहन गर्नुहुँदैछ। मारवाडी भन्नाले मैले सबै मारवाडी भने होइन, 41,000 परिवार मारवाडी छन् यो देशमा, तर यो 16 परिवार मारवाडी छ जो बर्माबाट लखेटिएको छ। यिनले बर्मा पनि नाङ्गो बनाएको, नेपालमा पनि आएर यिनले यही गर्छन् भनेर मैले भनेको। बिजुलीको पैसा तिरेनन् आज, कुलमानलाई बरु त्यतिखेर हटाए। कुरा बुझ्नुभयो नि? म आज बिजुलीको पैसा तिर्ने, योभन्दा प्रमाण त छैन होला। अब ब्याङ्कको ब्याज तिरेन दुर्गा प्रसाईले भने, सर ब्याङ्कको ब्याजको हिसाब किताब गर्ने हो नि, यी सबै ब्याङ्कका ब्याज तिरेका हुन्, यी सबै होइन। अब म तपाईँलाई देखाउँछु 2082 6 महिना 21 गते पनि रुपियाँ 1 करोड बुझाएको छ सर त्यहाँ। 2082 6 महिना 30 गते भनेको हिजो अस्ति होला, 1 करोड 48 लाख रुपियाँ बुझाएको छ। यी प्रमाण 82 6 महिना भनेपछि मलाई के भनेर दोष लगाइयो भन्दाखेरि पैसा खानु, मलाई खानु छैन पैसा। मैले केमा लडाइँ गरेको भन्दाखेरि तपाईँहरू सबैलाई पनि रिलिफ भयो होला। जतिखेर ब्याङ्कको ब्याज हामीलाई 7% भनेर कागज गराउँथ्यो, 16% 17% पुर्याएको। हिजो उसले 1 करोड रुपियाँ पैसाको इएमआई तिर्ने भनेर उसले 1 करोड लिएको छ, महिनाको 70,000 रुपियाँ उसको इएमआई पर्छ, 30,000 भनौँ न ब्याज भनेर महिनाको 1 लाख तिर्ने भनेर लिएको हुन्छ। अनि त्यहाँबाट 7%मा उसलाई 3 महिना पछाडि 16% बुझाएपछि उसको 2.5 लाख भर्ती भयो। उसले कहाँबाट इएमआई तिर्छ? एउटा डक्टरले, एउटा पत्रकारले, एउटा व्यवसायीले। त्यस पछाडि म त एउटा व्यापारी हो नि, मैले के भने भनेदेखि यो त हुँदैन।